नमस्ते everyone, welcome to back to my YouTube channel। म चेतन पुन र साथीहरू, तपाईँहरूलाई आज मैले यस्तो जानकारीमूलक भिडियो लिएर उपस्थित भएको छु। पक्कै पनि तपाईँहरूले यो भिडियोलाई हेर्नुहुनेछ भन्ने पुरा आशा र विश्वास छु। साथीहरू, म तपाईँहरूलाई यो मकैको जुङ्गाको जो बारेमा तपाईँहरूसम्म केही कुराहरू भन्न गइरहेको छु। र साथीहरू, जसरी हामीले यो मकैहरू खान्छौँ, हृष्टपुष्ट हुन्छौँ, मोटो घाटो हुन्छौँ नि, त्यही अनुसार यो मकैको जुङ्गा पनि यति स्वास्थ्यवर्धक हुन्छ मानव जीवनमा। हामीलाई त पहिले थाहा थिएन, अहिले चाहिँ आएर थाहा भयो र थाहा हुँदाखेरि चाहिँ मलाई थाहा भयो र त्यसपछि थाहा भइसकेपछि तपाईँहरूलाई पनि हामीले यो जानकारी तपाईँहरूसम्म पनि पुऱ्याउँ र तपाईँहरूले पनि यो जानकारीलाई पक्कै पनि पुरा आफ्नो जीवनमा, आफ्नो दैनिकीमा, आफ्नो लाइफस्टाइलमा, आफ्नो चायको रूपमा प्रयोग गर्नुहुनेछ भन्ने पुरा आशा र विश्वासको साथ तपाईँहरूसँग उपस्थित गरेँ। साथीहरू, तपाईँहरूसँग म के भन्न गइरहेको छु भने जो हाम्रो मकै अहिले साउन भदौको समयमा त मकैहरू प्रशस्त पाइरहेको छैन। बारीमा अब हरियाली छन् मकैहरू, अब पाक्ने बेला भयो, खाने बेला पनि भइसक्यो। त्यो मकै खायो भने कति गुलियो हुन्छ, भुटेर पोलेर खान्छौँ, पछाडि अब त्यसलाई आटाको रूपमा, रोटीको रूपमा पनि प्रयोग गर्छौँ र एकदम स्वास्थ्यवर्धक हुन्छ, निरोगी हुन्छौँ त्यसलाई हामीले खायौँ भने। र एकदम धेरै मेहनत काम गर्ने मान्छेहरूलाई पनि त्यसले एकदम आहार दिन्छ त्यो मकैको आटा रोटीहरूले, होइन। त्यस्तै तपाईँको मकैको जुङ्गा, जो हाम्रो यो जुङ्गा मान्छेहरूको जुङ्गा जस्तो छ नि, त्यो मकैहरूले जुङ्गा पाल्छ नि, होइन, त्यो जुङ्गा हामीले यदि चायको रूपमा प्रयोग गऱ्यौँ भने एकदम त्यो पनि स्वास्थ्यवर्धक, स्वास्थ्यको लागि, मानव जीवनको लागि। र यो चायको रूपमा र औषधिको रूपमा विभिन्न देशहरूमा सदैव परम्परागत रूपमा नै उनीहरूले विभिन्न समस्या र विभिन्न बिमारीहरूमा प्रयोग गर्दै आइरहेका छन्। तर हामीलाई थाहा थिएन नि, हामीले त त्यति फालिरहेका हुन्थ्यौँ, खेर गइरहेको हुन्छ। तर अहिले थाहा भयो, अब हामीले पनि त्यसलाई प्रयोग गर्न सिक्नु पर्यो। र त्यसलाई कस्ता कस्ता रोगहरूमा प्रयोग गर्न सकिन्छ भनेपछि, र साथी हो, यसमा मकैको जुङ्गामा विभिन्न किसिमका पौष्टिक तत्त्व, vitamins, carbohydrate, calcium, potassium, magnesium आदि विभिन्न तत्त्वहरू पाइन्छ अरे। त्यही विभिन्न किसिमका तत्त्वहरू पाइनेको कारणले गर्दा उसमा हजारौँ गुणका औषधिहरू त्यसमा प्राप्त गर्न सकिन्छ भनेर वैज्ञानिकहरूले प्रमाणित गरेका छन्। अरू बाहिरी देशहरूमा त जापान, चाइना, अमेरिका, टोकियो, भारतमा चाहिँ उसलाई सदैवदेखि परम्परागत रूपमा चाहिँ उसलाई औषधिको रूपमा प्रयोग गर्दै आइरहेका छन्। कस्तो औषधिको रूपमा प्रयोग गर्दै आइरहेका छन् भने जो मुटु सम्बन्धी भयो, जो ब्लड प्रेसर हाई भएका, मधुमेह भएका मान्छेहरूलाई र मोटापा धेरै मोटा भएका मान्छेहरूलाई, होइन, र त्यसमा क्यान्सर भएका व्यक्तिहरूलाई पनि प्रयोग गर्न सकिन्छ भनेर भनिरहेका छन्। र त्यस्तै गरेर यसमा फेरि तपाईँको जो युरिनरी ट्र्याकहरू, मूत्राशय सम्बन्धी जो मान्छेहरूलाई रोग लागिरहेको हुन्छ, जो अलि बुढापाकाहरूलाई त प्रोस्टेट सम्बन्धी जो रोग भएका हुन्छ, उनीहरूको जो प्रोस्टेट सुन्निने हुन्छ, ती व्यक्ति सुनिसकेपछि चाहिँ पिसाबहरू नआउने, होइन, पिसाबहरू आइरहने त्यस्ता व्यक्तिहरूलाई चाहिँ त्यसलाई एकदम त्यो प्रयोग गरिसकेपछि एकदम उत्तम र एकदम फाइदाजनक हुन्छ भनेर अब भनेका छन् र प्रयोग गर्दै पनि आइरहेका छन्। र हामीले पनि यसलाई प्रयोग गऱ्यौँ भने अति उत्तम हुन्छ होला र हामी पनि एकदम निरोगी हुन्छौँ होला। एक त रोगी व्यक्ति पनि स्वस्थ हुन्छ र स्वस्थ व्यक्ति झन् स्वस्थ हुन्छ यो प्रयोग। र साथीहरू, यसलाई हामीले कसरी प्रयोग गर्ने भनेपछि तपाईँको बारीमा जाने, तपाईँको बारीमा गइसकेपछि एउटा मकैको भुवा भाँच्ने, भुवा भाँचेपछि त्यसलाई छिल्नुहोस्, खोल्साउनुहोस्, होइन, खोल्साइसकेपछि त्यो भित्र जुङ्गा हुन्छ, त्यो जुङ्गालाई निकाल्नुहोस्, एउटा त्यो जुङ्गालाई 2-4 फेर धुनुहोस्, राम्रोसँग सफा गर्नुहोस्। सफा गरिसकेपछि एउटा भाँडामा पानी तताउनुहोस्, पानी तताएपछि त्यो पानी तातेको पानीभित्र त्यो भाँडामा हालेर पानी उमाल्नुहोस्, 4-5 मिनट उमाल्नुहोस्। त्यस पछाडि तपाईँले 4-5 मिनट उम्लिसकेपछि त्यो पानीलाई फेरि एउटा छानी लिनुहोस्, छानिसकेपछि एउटा चायको रूपमा तपाईँले प्रयोग गर्न सक्नुहुन्छ।